नमस्कार। यस भिडियोमा मैले केही मन्थन गरेका कुराहरू, आफूले आफ्नो मस्तिष्कमा मन्थन गरेका कुराहरू संकलन गरेर र त्यसबारेमा शास्त्रीय प्रमाणहरू समेत खोजेर र त्यसलाई प्रमाणित गरेका आधारमा लेखिएका केही मन्थनका टपिक्सहरू, शीर्षकहरू अथवा त्यस विषयमा केही टिपोटहरू मैले यहाँ प्रस्तुत गर्न चाहेको छु। आजको विषयको शीर्षक छ, कहाँ बोल्नु राम्रो, कहाँ बोल्नु नराम्रो। आफूसँग पर्याप्त तथ्य र प्रमाण नभएको विषयमा जान्ने भएर नबोल्नु। पहिलो, कस्तो? आफूसँग पर्याप्त तथ्य र प्रमाण नभएको विषयमा जान्ने भएर नबोल्नु। दोस्रो, आफ्ना मातहतका मान्छेलाई, आफूभन्दा मुनिका, आफू भनेर आउनेहरूलाई होच्याउन र खिसी गर्न तम्सिएर नबोल्नु। उनीहरूलाई खिसी गर्ने हिसाबले, उनीहरूलाई होच्याउने हिसाबले सार्वजनिक रूपमा त्यस्तो किसिमको बोल्यो भने त्यो राम्रो हुँदैन। आफ्ना मातहतका मान्छेलाई होच्याउन र खिसी गर्न तम्सिएर नबोल्नु। तेस्रो, आफूलाई रिस गर्ने, अपमान गर्ने व्यक्ति भएका ठाउँमा बहस नगर्नु। आफूलाई जसले रिस गर्छन्, बहस गर्छन्, नचाहिने कुरा गर्छन्, त्यस्ता बहस गर्ने व्यक्तिहरूसँग, त्यस्ता भएका ठाउँहरूमा बहस नगर्नु, चुप लागेर हिँड्नु। चौथो, आफूसँग असम्बन्धित विषयमा जान्ने भएर ठालु पल्टिन नबोल्नु। आफूसँग सम्बन्धित होइन, आफूले गरेको पनि होइन, फर्स्याउनु पर्ने पनि होइन भने त्यहाँ जान्ने भएर बोल्नुको कुनै औचित्य हुँदैन। पाँचौँ, आफ्नै शब्दहरूले आफ्नै मित्रलाई अनादर हुने कुनै कुरा नबोल्नु। आफूले बोलेका शब्दहरूले आफ्नै साथीभाइहरू, आफ्नै मित्रहरू, आफ्नै पङ्क्तिका मान्छेहरूलाई अनादर हुन्छ, उनीहरूको आदरमा, उनीहरूको सम्मानमा चोट पुग्छ भने त्यस्ता कुरा पनि नबोल्नु राम्रो। छैटौँ, आफूसँग अरूको कुरा काट्ने मान्छेलाई विश्वास गरेर नबोल्नु। कसैले आएर आफूसँग फलान त यस्तो, फलान त उस्तो भन्छ, अब तपाईँसँग छुटिने बित्तिकै परतिर गएर त्यो त उस्तो, त्यो त उस्तो भनेर उता पनि त पुर्याइहाल्छ। त्यसकारण त्यस्ता मान्छेहरू कुराउटे हुन्छन्। त्यसो हुँदा आफूसँग अरूको कुरा काट्ने मान्छेलाई विश्वास गरेर पनि नबोल्नु। सातौँमा, आफ्ना दुःख र समस्या बुझ्ने मान्छे नभएका ठाउँमा नबोल्नु। सबै मान्छेले आफ्नो दुःख बुझ्दैनन्। दुःख बुझ्नलाई आमाको, बाबुको अथवा अभिभावकको भूमिका जसले निर्वाह गर्छन् उनीहरूले मात्रै दुःख बुझेका हुन्छन्, अरूले दुःख बुझेका हुँदैनन्। त्यसकारणले आफ्ना अभिभावकत्व आफूलाई दिने मान्छेहरू छन् भने त्यहाँ केही आफ्ना कुरा राखे भयो, अन्यथा आफ्ना दुःख र समस्या बुझ्ने मान्छे छैनन्, यिनीहरूले बुझ्दैनन्, यिनीहरूलाई थाहा छैन अथवा यिनीहरूले मलाई बेवास्ता गर्छन्, इग्नोर गर्छन् भन्ने लाग्छ भने त्यस्तो भएका ठाउँमा पनि नबोल्नु। र अर्को आठौँ, अरूले आफ्ना समस्या सुनाइरहँदा पुरा नसुनी बिचैमा नबोल्नु। कसैले तपाईँ भनेर, फलानाजी भनेर आफू भनी आएकाहरू हुन्छन्, आफ्ना पीडा सुनाउँछन्, सुनाउँदा मात्रै पनि उनीहरूलाई सन्चो हुन्छ। बिचैमा उनीहरूले बोल्दा बोल्दै अँ बुझेँ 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 भनेर हामी टार्ने गर्छौँ। त्यसरी पनि बिचैमा उनीहरूका पुरा कुरा नसुनिदिकन बिचैमा बोल्नु हुँदैन। त्यसले उनीहरूको मस्तिष्कमा पनि त्यसले असर गर्छ एकातिर, अर्कातिर आफूले पुरै घटना बुझ्न पनि पाइँदैन। त्यसकारण त्यस्तो पनि पुरा नसुनी बिचैमा नबोल्नु। दुष्ट प्रकृतिका, नौमा, दुष्ट प्रकृतिका भएका मानिसहरू बोलिरहँदा बहसमा उत्रेर नबोल्नु। यो मान्छे खराब हो, यसले जे पनि बोल्छ, जस्तो पनि बोल्छ भन्ने थाहा पाई थाहा पाई त्यस्ता मान्छेसँग बहस नगर्नु, त्यस बहसमा उत्रेर बोल्नु व्यर्थ छ। किनभने ती मान्छे जिउ छोडिसकेका हुन्छन्, त्यस्ता जिउ छाडासँग पनि नबोल्नु। 10 नम्बरमा, आफ्नो काममा सफलता पाएका बेला आफ्नै प्रशंसामा नबोल्नु। आफू सफल भइएका बेला अर्काले सफल भनिदिएको राम्रो हुन्छ, अरूले तपाईँ भनेको राम्रो हुन्छ, आफूले मपाई भनेको राम्रो हुँदैन भन्ने हाम्रो पुरानो कुरा पनि छ। त्यसकारण दशौँ कुरा के मैले टिपोट गरेको कुरा, आफ्नो काम सफल भयो, आफ्नो फत्ते भएको बेलामा आफैले मैले यसरी गरेँ, उसरी गरेँ, यसो पनि गरेँ, उसो पनि गरेँ भनेर आफ्नो बढ्याइ चढाइ गर्ने, आफ्नो आत्मप्रशंसा गर्ने बानी धेरै हामीसँग छ। त्यो हामीले गर्नु ठिक होइन रहेछ। त्यसकारण यस्तोमा पनि नबोल्नु राम्रो। यसरी मैले 10वटा नबोल्नु राम्रो, कहाँ नबोल्नु राम्रो भने यी बाहेक अरू प्रसङ्गमा यसैको ठिक्क विपरीत ठाउँमा बोल्न मिल्छ। त्यसकारण अब त्यही कुरा मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ र यो मैले सङ्कलन गरेको नोभेम्बर 24 आइतबार 2024मा सङ्कलन गरेर राखेको थिएँ र आज मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ।